मेरो घरतिर
हो र?
हो।
अनि बोलाउनु फोन गरेर किन आउँदैन?
कहाँ आउँदैन नि।
नचिने कुरा नगर।
ल भेनाजी यहाँ छैन,
श्रीमतीलाई फोन गरेर
श्रीमतीलाई फोन नि उठाउँदैन, त्यस्तो गरेको
म अहिले गर्छु। श्रीमतीलाई बोलाउनु पऱ्यो यहाँ।
मान्नु पऱ्यो नि, हिँड्न सक्नु पऱ्यो नि, हिँड्न सक्नु परेन।
हँ, किन हिँड्न सक्दैन?
कहाँ हिँड्नु,
तिमीहरू कतै नि यत्रै भयो?
कहाँ भन्नु?
हँ, भएन?
15-16 गतिको त्यहाँ फेरि भान्जाको उयो खोजी जानुपर्छ, भान्जाको उयो लिएर त्यो पारी त्यो गद्दारे घर हिँडेर जाने नि खोज्दै।
कता? केमा?
अब तपाईँ आउनु नि त, म झन् अहिले नराख्नु भनेको यार मैले।
तिमीहरू मजा नि। कहिले कहिले मैले नि नराख्ने भनेको त नि
यिनीहरू जे पनि बोल्दै
यिनीहरू होइन। अब लास्ट फर्स्ट एन्ड लास्ट हो कि गर्दैन त्यसपछि। कहाँ अरे तिम्रो भान्जाको? भान्जा घर कहाँ अरे?
तिनीहरूलाई आएर के चाहिने रे, के पैसा रे, के उयो रे, के सर भनेर हुन्छ।
तिमीले किन भनिदियो त नि? अनि भनिदियो किन त नि?
म त्यो गर्दा म यहाँ नआएको भिडियो बनाउन बरु त्यो दिदीको लागि चाहिँ बरु म दुःख गरिदिन्छु। त्यो दिदीलाई त हिजो मान्छे पनि आएर गइसकेको छु
त्यो त्यतिको
अपाङ्गको लागि।
त्यो भएर नबनाऊ कि
मान्छे कस्तो खुसी बस्छ बोलेको
के अरे?
त्यो त्यहाँ पो आएछ
को भान्जी होइन?
त्यो हो। ल आइसक्यो लोकल भाले।
नाचेर बसिरहेको त, नाचेर बसिरहेको त।
नमस्ते। अनि भाइ के छ? भाइलाई मैले थर्काएर नि त हो त्यो उयो शरण ज्वाइँले
त्यो जे पनि बोल्छ हामेन नबोल। मेरो भाइ
हौडा यार मान्छे यार, मैले भाइ उहाँ भाइसँग न मैले के गर्नु अनि मलाई त्यत्तिकै मलाई अघि भनिराख मलाई
राख्छ राख्छ तारो नाङ तारो ता चिल याङ रोक्स्याल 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 तारो भाइ
हौडा बोलिदिन्छु। मैले त म त्यस्तो कहिले पनि गर्दिनँ, सबैजनालाई म सम्झाउने काम पनि
कालो बादल भन्ने यो गाउँको चाहिँ हिरा हो कि, यो सम्झाउने कहिले झगडा गर्दैन कालो बादल।
तारो
झगडा पर्ने ठाउँमा सम्झाउनेसम्म काम गर्छु मैले।
राख्स्याउ न रोक्स्याउ ल
गर्नुहुन्न झाँगरा भनेको।
त्यही दाइ त्यो त नराम्रो कुरा हो, त्यस्तो त गर्नु पनि हुँदैन।
झाँगरा भनेको तपाईँको जिन्दगीमा गर्नुहुन्न।
के छ दाइ, सन्चै हुनुहुन्छ? आज नाच्ने होला नि है? होइन, बुढा भए पनि नाच्ने होला नि, बुढा भए पनि झ्याम झ्याम नाच्नु पर्छ नि।
बुढो मान्छे झन् नाच्छ नि,
ल त यहाँ आज रमाइलो छ, तपाईँहरू टक्क नाचगान गर्नु, रमाइलो गर्नु।
भाइ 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 हो मेरो भाइ हो गीत नाच्छ सिंहलाई स्यासँग
म चाहिँ उता म छिटै बिडा भएर चाहिँ म जाँदैछु। हो दिदी, हुन्छ नाच्नु न, झ्याम झ्याम मडल ल्याएको छ, ठोक्नुहोस् मडल, टक्क झ्याम झ्याम मडल बजाउनुहोस्।
स्यासँग स्यानङ गीत नाचिङ
खै आला यहाँ दुःख आमा
मादर खै त।
आएन, कहाँ भयो त आमा?
भाइ स्या गीत नाच्छ नाचिङ स्यासँग स्याङ।
हुन्छ हुन्छ नाच्नु। म लाग्यो अब म फेरि उता पनि जानुपर्ने छ।
कहीँ जाँदैन तिमी।
कहाँ सर यहाँ छ मार्छ क्या, बुझ्नु नि तपाईँ यहाँ कहाँ एक वर्षसम्म सर।
एक बजीसम्म भन्नु, एक बजीसम्म। तिमी मान्छे के थर्काएर त फेरि गएर यी भाइलाई थर्काएर तिमीले?
अरे त्यो देखेन अघि त्यो बोलेको
अँ, अनि त्यो के भनेर के भनिरहेको त नि?
खुसिया छ त्यो मैले त्यही कारण तपाईँले झन् यस्तो बेलामा नगरौँ भनेको यार।
के यस्तो बेलामा त्यो थर्का भएर
त्यो झ्या भएर हिँडिखेन अहिले हेर्नु न कस्तो झ्याउ हुन्छ
त्यस्तो गर्ने नि हामी छोड्ने जाने नि त, समस्या नि छैन नि, झन् सजिलो हामीलाई। पाउनु खाउनु के छ हाम्रो? केही छ?
यस्तो बेला त।
उल्टो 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 खर्च हुन्छ हाम्रो, हो कि होइन भन्नु न? कति
नमस्कार हजुर, नमस्कार। यहाँ छोरीहरू कहाँ त गयो? ल यहाँ आइसक्यो, गीत सित गाउने आज नाच्ने।
बेली के छ त सन्चै? चिटिक्क परेर बसिरहेको छ त आज। अनि आज के छ? आज त तिमीले मजाले धमाका पिट्ने हो। भित्र को नि?
मेरो सासु।
ए सासु। अनि अरू ठिक छ?
स्याटमा नि पेटको सानो अथवा होइन, राम्रोसँग टक्क डान्स सान्स गर्नु अनि यो हाम्रो सरलाई बिदा गरिदिनु।
ठिकै छ हजुर।
म त छिटै बिदा हुन्छु।
ए त्यस्तो हुन्छ त, ऊ चाँडै जाने रे।
म सुसराल घर जानुपर्छ अनि
त्यस्तो हो भने त किन गर्ने त होइन?
के
थर्काउनु थर्काउ।
मैले दसैँ पछाडि भन्ने नि त
त्यस्तो दसैँ पछाडि त
दसैँ पछाडि,
त्यो सुसराल घर उता
अब
अनि दसैँ पछाडि उसको मान्छे चाहिँ अहिले आउने भयो अरे, त्यही भएर मलाई नि, नत्र मैले नि दसैँ पछि भन्थेँ।
मैतुन म अहिले म ठिक छ, म छिटो छिटो बिदा गर्छु, म हिँडिहाल्छु सर।
तिमी त्यस्तो यो गाउँको ऊ भएर तिमी त्यस्तो कुरा गर्यो भने त तिमीलाई गाली त म नि कहाँ,
होइन मलाई अनि
तपाईँले मोबाइल फुतेर हान्दिनँ, म चाहिँ लुगा च्यातेर हानिदिन्छु।
दसैँको बेलामा दसैँको बेलामा यार
म त झन् गाउँ जानुपर्ने मान्छे, मेरो गाउँको घर दसैँ मान्नु जानुपर्ने मान्छे गएको छैन। आमाले कस्तो किच गरिरह
ल एउटा म लास्ट भिडियो बनाउँछु अनि म जान्छु क्या सर।
पहिला
म त्यसको बारेमा
कुरा
बोलिहाल्यो।
कार्यक्रममा मेरो फोटो क्लिप लगाउनु नि त्यहाँ, म बोलेको क्लिपहरू राख्नु माझ माझमा ठ्याक्कै मिल्छ क्या।
त्यस्तो हुन्न, त्यस्तो हुँदैन।
ल म अनि म छुटिन्छु क्या।
बेलुका खाना जाने क्या, बेलुका जाने क्या,
अनि कहाँ बेलुका 8 नम्बरको कहाँ बेलुका जान्छु म?
कति नै तारो
गोबर बनाइसक्यो।
म नि जान्छु तिम्रो पछि पछि तिम्रो ससुराली। हुन्छ हुन्छ हुन्न,
तपाईँ जान्छ मेरो पछि पछि, तपाईँ जाँदैन क्या जाँदैन
हुन्छ हुन्न भन न, लान्छ लानु भन न, लग गयो नि।
लान त लगिहाल्छ नि म गयो भने तपाईँको। म होइन बुढीले गाली गरेर
के छ, धेरै टाढा आयो है हामी।
एकदम ठिक छ,
कति टाढा छ त्यहाँबाट आउन?
धेरै टाढा छ सर।
धेरै टाढा छ। अनि तिमी त कहिले पनि त्यो यो अनुहार चाहिँ एकदम हँसिलो हुने मान्छे, आज किन सिरियस भयो?
आज हेर्नु नि उहाँ यार बुढीले गाली गरिरहेको छ नि।
ए गाली गरिहाल्छ नि दसैँमा,
अहिले हेर्नुहोस्, अहिले त्यहाँ पुग्नु पायो भने कस्तो गाली गर्छ मलाई।
गमेन त्यो लुगा टिप
गर्दैन?
सर गाली गर्छ नि।
डराउनु हुन्न।
देख्यो नि बुवाले के भने डराउनु हुन्न।
चारको त्यो बेलामा
त्यो त हो, त्यो त खास त उता जानुपर्ने,
आज झन् बाहुन दसैँ हो, नुहामी हो, जाने त भोलि छ, पर्सि भयो टिका।
उहाँ जानुपर्ने रे बा। अनि टिकामा जानु हुँदैन, टिकामा झ्याउ हुन्छ नि,
किन झन् टिका लाउनु पर्छ।
त्यही कारणले
तिमी अनि एउटा गीत गाइदिनु त,
मलाई अहिले मर्नै चलेको छैन सर।
किनभने
बिहानबाट के खाएको छैन, खाली पेट हिँड्दैछ।
खाला नि त बिस्तारै, दसैँमा नि दसैँमा खाने बस्ने त नि।
म त उता जानु पऱ्यो नि भन।
सबैले मिलिजुली गरे पो त्यो यार अङ्कल।
निङ्न मन क्या nga उता उता वास निङ गाई तोखेल दिक्सम
क्या? बेलुका
बेलुका बेलुका कति टाढा, कति टाढा हो र?
बेलुका जाने के टाढो छैन, मेरो मम्मीको मैत घर नि त्यहीँ
हो
ए त्यो पारिपट्टि नि त 4
तल घर माथिल्लो घर बटी हिँड्ने नि 1.5 घन्टा जस्तो पुग्छ।
गाली गर्छ
बजे गयो नि पुग्छ।
4 बजीको होइन, ठ्याक्कै 5:30 बजी चाहिँ पुग्छ।
आफै
नाटो गरेर हामी नै हिँड्ने बाटो र म त एकछिन जाने एकछिन आउने त्यो बाटो त।
नजिकै ठिकै थियो।
ल आनन्द बस न कालो बादल, ओए बादल आनन्द बस न।
आनन्द बस्ने यहाँ। फोन।